Live with Sarala.
हजुर, तपाईँहरू आज हामीलाई हेर्दै हुनुहुन्छ लाइभ स्ट्रिमिङ। फेसबुकमा हामी लाइभ स्ट्रिम गर्दैछौँ र इन्स्टाग्राममा पनि लाइभ स्ट्रिम गर्दैछौँ। तपाईँहरूले फेसबुकमा have a मोमेन्टको च्यानलबाट र सरला थापाको च्यानलबाट हेर्न सक्नुहुनेछ भने इन्स्टाग्राममा पनि तपाईँहरूले have a moment अनि सरला थापाबाट चाहिँ हेर्दै हुनुहुन्छ। तपाईँहरूको पनि दयाहाङजी र सौगात मल्लजीको लागि प्रश्नहरू छ भने तपाईँहरूले लेख्न सक्नुहुनेछ। हामी सकेसम्म तपाईँहरूको सबैजनाको प्रश्नहरू गेट थ्रु गर्न कोसिस गर्नेछौँ र तपाईँहरूले यो भिडियो सेयर गर्न सक्नुहुन्छ पब्लिकली, अनि सेयर गरे मार्फत चाहिँ हामी लास्टमा गएर चाहिँ एउटा लकी विनर पिक गर्नेछौँ र लकी विनरले चाहिँ साइन गुडिज र भिडियो कल जित्नुहुनेछ। र आज हाम्रो क्विज कम्पिटिसन जुन मैले फेसबुक र इन्स्टाग्राममा चलाएको थियो, त्यसको पनि हामीले विनर पिक आउट गर्नेछौँ। र अब चाहिँ म फन गेम्सहरूतर्फ जान चाहन्छु। I know a lot of people are waiting for this round. So मेरो पहिलो राउन्ड छ कुकी राउन्ड विथ सरला र I can start, तपाईँबाट स्टार्ट गरौँ कि उहाँबाट स्टार्ट गरौँ?
यसरी नै सुरु गरौँ न, सजिलो हुन्छ।
दयाहाङजीले इक्जाम्पल दिनुहुन्छ।
नियम के हो यो पनि बुझ्नुपर्ने हुन्छ।
सो यो राउन्डको नाम छ कुकी राउन्ड विथ सरला। सो तपाईँहरू एकदमै क्विक, ऱ्यापिड अनि विदाउट थिङ्किङ, सोच्न समय पाउँदैन यसमा चाहिँ।
ओहो, यो त
दुईजना अलिकति धेरै बुद्धि घुमाउनु मान्छेहरू परियो।
मलाई झन् झन् धेरै समय चाहिन्छ यसको लागि। खास खास यस्तै प्रोग्रामहरूको कारणले गर्दा म कोही पनि जाने गर्दिनँ खासमा।
होपफुली यो चाहिँ यसले चाहिँ तपाईँको माइन्ड चेन्ज गरिदिन्छ होला होपफुली। हजुर, दयाहाङजीबाट सुरु गर्न चाहन्छु होइन। फेमस हुनुको अनौठो कुरा के होला एउटा? सोच्नु भयो उहाँले।
अनौठो कुरा उसँग टाइमै हुँदैन।
True, true. अनि तपाईँले हुन त एकदमै राम्रो राम्रो कम्प्लिमेन्ट्सहरू रिसिभ गर्नुहुन्छ होला on daily basis, specially तपाईँको अभिनयको बारेमा होइन? तर सबैभन्दा एउटा एकदमै नाइस कम्प्लिमेन्ट तपाईँले कुन रिसिभ गर्नुभएको थियो जुन चाहिँ तपाईँको अहिले पनि तपाईँलाई याद छ, एकदमै हुन्छ नि वा भन्ने खालको कम्प्लिमेन्ट चाहिँ? टिक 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 टिक।
यो मेरो लागि कठिन भयो किनभने क्लासको बेलामा मैले लिन्थेँ होला, पछिल्लो समय आफूले अभिनय गर्न म प्रोफेसनल एक्टर भइसकेपछि चाहिँ त्यस्तोलाई त्यति ख्याल गरेको छैन।
हजुर,
पहिला स्टुडेन्ट हुँदाखेरि चाहिँ नि गर्थेँ, सुन्थेँ,
सेयर गर्नुहोस् न त स्टुडेन्ट हुने बेलाकोमा।
धेरै थियो होला अब, तर के खोइ अब के हो त्यतिखेर भन्नुहुन्थ्यो। म अभिनय भूमिका बाँध्दाखेरि अभिनय चाहिँ म गर्नु जान्दछु जान्दैन थाहा थिएन मलाई। म एकदमै र मान्छे थिएँ, तर मसँग एकदमै अनुभवी, एकदमै 5-10 वर्ष एकदमै सिनियर एक्टरहरूसँग मैले चाहिँ फर्स्ट वर्कसप लिएको थिएँ कि क्लास लिएको थिएँ।
हजुर
त्यतिखेर अभिनय गर्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो एकदमै डिटेलमा काम गर्छौ तिमी र तिम्रो एक्टिङ चाहिँ नि एकदमै एफोर्टलेस छ भन्नुहुन्थ्यो। त्यो चिज चाहिँ मैले जानेर गरेको होइन, नजानेर गरेको हो,
हजुर, तर त्यस्तो कम्प्लिमेन्टले तपाईँलाई इन्करेज गर्थ्यो?
गरेको भयङ्कर गरेको हो कि म चाहन्थेँ चाहिँ त्यस्तो, तर मबाटै त्यो हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन कि मैले चाहिँ चाहने त्यस्तो एक्टरहरूको पर्फर्मेन्स हेर्दा नि एकदम इजिली के भएको छैन, दायाँबायाँ केही छैन जस्तो एक्टरहरू देख्थेँ होइन।
हजुर
अनि तर मैले चाहन्थेँ त्यस्तो, तर मैले गर्दाखेरि चाहिँ थाहा हुन्थेन। म चाहिँ एकदमै लाउड गर्नु मनपर्ने होइन, तर लाउड चाहिँ गर्नु नसक्ने रहेछु। त्यो हेर्दाखेरि चाहिँ त्यो भनेको त्यसले चाहिँ मलाई जोस चलेको थियो, ए म एक्टिङ बुझ्ने भएछु अब भन्ने जस्तो लाग्यो।
हजुर। अनि एक महिनाको लागि तपाईँ अर्को मान्छे हुन सक्नु भएको चाहिँ भए चाहिँ को हुन चाहनुहुन्थ्यो?
एक महिनालाई म एक्टरै हुन्थेँ, नेपालमै काम गर्ने एक्टर हुन्थेँ, सौगात मल्ल।
हजुर, एकजनाको नाम भन्नुहोस् न त। सौगात मल्ल हुन चाहनुहुन्थ्यो। अनि के गर्नुहुन्थ्यो?
नयाँ क्यारेक्टर जन्माउँथेँ,
नयाँ क्यारेक्टर जन्माउनुहुन्थ्यो। लाइफमा सबैभन्दा बेस्ट डिसिजन चाहिँ तपाईँले के लिनुभयो जस्तो लाग्छ अहिलेसम्म?
एक्टर बन्ने।
एक्टर बन्ने। अनि तपाईँको छोराको पोस्ट हामीले कहिले कहिले देख्छौँ होइन, अरू ड्याडीहरूलाई के एडभाइस छ तपाईँबाट, एउटा एडभाइस?
बाउ बन्नु एकदमै सजिलो छ, तर जिम्मेवार बाउ बन्नु बडा कठिन छ।
त्यो पनि एउटा डायलग भयो आज।
त्यो जो चाहिँ म हुन सकेको छैन,
Noted. I think your wife might say wrong.
कोसिसमा छु।
अनि एउटा अहिले रिसेन्ट टाइम्सको फिल्म जुन तपाईँलाई अफर आएको भए जस्तो लाग्ने फिल्म चाहिँ?
त्यस्तो त छैन।
छैन।
अनि अब म त फ्यु नाम्सहरू भन्दैछ, यदि उहाँहरू अथवा एक्टर्स नभएको भए अथवा इन्टरटेनमेन्ट इन्डस्ट्रीमा नभएको भए चाहिँ कुन करियर उहाँहरूलाई सुट गर्थ्यो होला भन्ने तपाईँले भन्नुपर्ने हुन्छ।
हो,
सो फ्यु नाम्स भन्नेछु, स्टार्टिङ विथ सौगात मल्ल,
अप्सन नै छैन,
Priyanka Karki,
option नै छैन।
ओके, राजेश हमाल। रिपिट गर्नु पाउँदैन तपाईँले।
टिचर,
के अधिकारी,
एक्टर नभए पनि टिचर,
गौरव पहाडी,
प्लेयर,
कस्तो प्लेयर?
फुटबल,
ओके, तपाईँले लास्ट टाइम गुगलमा चाहिँ के सर्च गर्नुभएको थियो?
National School of Drama, NSD Delhi.
okay, र स्क्रिप्ट अथवा कुनै फिल्म चोइसको बारेमा तपाईँले एडभाइस लिनु पर्दा चाहिँ कोसँग एडभाइस माग्न जानुहुन्छ?
पछिल्लो समय त आफै डिसिजन गर्छु।
पहिला चाहिँ कोसँग जानुहुन्थ्यो?
पहिला साथी सर्कलमा थियो,
हजुर,
स्क्रिप्ट आइसकेपछि पहिला त गुरुलाई भन्थेँ, अनुप सर हुनुहुन्थ्यो मेरो गुरु, त्यस पछाडि साथी सर्कलमै हुन्थ्यो।
डिस्कस गर्नुहुन्थ्यो। अनि इन अ वुमन होइन, तपाईँलाई सबैभन्दा अनअट्र्याक्टिभ क्वालिटी चाहिँ के लाग्छ वुमनमा?
वुमन
एउटा केटी मान्छेमा होइन, तपाईँले एकदमै अनअट्र्याक्टिभ क्वालिटी चाहिँ तपाईँलाई के लाग्छ?
थुप्रै हुन्छ है,
एउटा भनिदिनु न त नराम्रो बानी तपाईँलाई केटी मान्छेमा,
सबै राम्रो बानी भएपछि त्यसको अपोजिट त भइहाल्छ,
तर सबैलाई एकदमै मन नपर्ने चाहिँ
त्यस्तो त छैन र सबै ठ्याक्कै त्यसको नराम्रो बानी नै भन्ने हुन्छ हो ट्रान्सलेट। ओहो, नराम्रो बानी चाहिँ छिट्टै गुनासो गर्नुहुन्छ।
त्यो छिट्टै रिसाउने गुनासो गर्ने बानी चाहिँ मन पर्दैन। ओके, हजुरमा होइन के क्वालिटी छ होला जुन अरू एक्टर्सहरूमा छैन,
ल मसँग पो भुसुकै छैन त,
तर एउटा जुन दयाहाङजीसँग छ जुन अरू एक्टर्सहरूसँग छैन? जे पनि हुनसक्छ।
मसँग दारी नै छैन, सेभिङ टाइम बच्छ नि त।
अनि तपाईँले अथवा एउटा बायोपिक बनाउनु परेमा होइन, कसको रोल अथवा कुन व्यक्तिको चाहिँ बायोपिकमा तपाईँ खेल्न चाहनुहुन्थ्यो?
बायोपिक है, मलाई नेपालीमै हेर्दाखेरि अब हेर्नुहोस् लोभ लाग्छ दुई तिनजना होइन, अब मेरो अनुहार पनि फिट हुनु पऱ्यो है। घरिघरि म्युजिकको फिल्ड हेर्दाखेरि त्यो टाइममा त्यस्तो गर्नुभएछ अमर गुरुङ, गोपाल योन्जन,
हजुर,
पोलिटिसियनहरूमा रामप्रसाद राई, अनुहार पनि मिल्नु पऱ्यो।
आइडियाज थ्रु आउट हुँदैछ। हजुर, यो थियो कुकी राउन्ड विथ सराला। अनि दयाहाङजीको कम्प्लिट भइसकेको छ। सौगातजीले फ्यु प्रश्नहरू एउटै एउटै छ जो अघि उहाँले सोच्दै हुनुहुन्थ्यो होइन। सौगातजीले रिलेसनसिपमा सबैभन्दा रोमान्टिक कुरा चाहिँ के गर्नुभएको छ अहिलेसम्म?
रोमान्टिक कुरा
हजुर,
के हो यो त, मलाई त के थाहा नै हुँदैन कसरी
कसैलाई फ्लावर लगाएर दिने, चिठी लेख्ने।
चिठी लेख्ने त मबाट कहिले भएन होइन।
हजुर,
भन्ने कुरा नै होला, जस्तो के भने त मलाई त खोइ त थाहा नै हुँदैन।
ल
जे धेरै कुराहरू भने मैले भन्न चाहिँ नि, तर
ओके, तपाईँले आफ्नो बोलीले जित्नुभयो बेसिकली। बच्चामा कुन गेम खेल्नुहुन्थ्यो होइन जुन तपाईँलाई अहिलेसम्म पनि मैले खेल्न पाएँ हुन्थ्यो जस्तो लाग्छ?
मलाई गेम मैले सबैले दयालाई पनि थाहा होला, कुनै पनि गेम मलाई त्यस्तो मन पर्दैन होइन।
हजुर
बच्चादेखि नै फुटबल, भलिबल, यस्तो क्रिकेट कुनै पनि गेम न म अहिले हेर्छु न पहिला हेर्थेँ होइन।
हजुर
तर हेरौँ जस्तो चाहिँ लाग्छ, तर भित्रदेखि त्यस्तो छैन कि केही पनि। 10-5 मिनट हेर्ने बित्तिकै म पुग्छ।
हजुर, तर यस्तो तपाईँहरू
तर मलाई मनपर्ने गेम चाहिँ हाइड एन्ड सिकै हो। मलाई अति मनपर्छ होइन, अति मनपर्छ।
मलाई पनि त्यो भन्नु।
र अहिले पनि भनौँ ठुलो ठाउँ देख्ने बित्तिकै यहाँ खेलौँ कि क्या हो भन्ने जस्तो चाहिँ नि मलाई लाग्छ अहिले पनि।
र त्यो मलाई एकदम मनपर्ने गेम हो, किनभने मलाई थ्रिल, हरर, सस्पेन्स यो तिनटै चिज एकदम मनपर्ने हुनाले त्यो चाहिँ मलाई हाइड एन्ड सिक अहिले पनि मनपर्छ र बेला बखतमा खेलौँ जस्तो लाग्छ। ठुलो ठाउँ त्यस्तो अलिकति कुना काप्चा अँध्यारो देख्ने बित्तिकै फिल चाहिँ हुन्छ त्यो।
I think अनि सौगातजीसँग हाइड एन्ड सिक खेल्न चाहनेहरू पनि धेरै नै छन् होला। एउटा मान्छेको नाम भन्नुहोस् जोसँग चाहिँ तपाईँ बसेर चिया अथवा कफी पिउन चाहनुहुन्छ। It could be living or dead.
अहिलेको मलाई चाहिँ नि एक्टरहरूमै विशेष गर्दाखेरि डेनियल डे लुइस एकदम मनपर्छ होइन।
हजुर
अहिलेको समयमा भन्दाखेरि एउटा एज एन एक्टर भनौँ न, अब त्यो खासै म एक्टरहरूसँग भेट्ने र ऊ गर्नेमा त्यस्तो खासै छैन भनौँ, त्यस्तो साह्रोसँग भेटौँ जस्तो लाग्दैन।
हजुर
तर उहाँसँग हेर्दाखेरि कहिलेकाहीँ मुभीहरू हेर्दाखेरि मलाई फिल हुन्छ, ल भनौँ न एकचोटि भनौँ बसेर भेट्न पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ लागि नै रहन्छ।
हजुर।
तर म चाहिँ उल्टो भन्छु, डाहा लाग्छ, उसलाई भेट्नै मन लाग्दैन।
हजुरको बारेमा तपाईँले सबैभन्दा वियर्ड अनौठो रुमर चाहिँ के सुन्नुभएको होला?
मेरो विषयमा कति छन् त्यस्तो त हल्लाहरू,
तर एउटा हुन्छ नि जुनै हुनै नसक्ने कुरा तपाईँले सुन्नुभएको
हुनै नसक्ने कुरा के होला त्यस्तो हुनै नसक्ने कुरा मैले सुनेको। सबभन्दा पहिला त मलाई मेरो विषयमा बेसी मैले भनौँ न साथीहरूले मलाई भन्दाखेरि मैले आफूले थाहा पाएको भन्दाखेरि फर्स्ट टाइम मलाई जसले भेट्छ तपाईँ एकदमै घमण्डी हुनुहुन्छ भनेर चाहिँ एकदमै घमण्ड त्यस्तो छ भनेर चाहिँ मैले सुन्थेँ होइन, जुन चाहिँ त्यो पटक्कै होइन। खासमा मैले अब कस्तो छ भने नबोलेपछि घमण्ड हुने भन्ने यस्तो सोचिन्छ नि त, त्यो चाहिँ एकदमै गलत जस्तो लाग्छ होइन। म खासमा त्यो पटक्कै पनि छैन होइन। तर त्यो चाहिँ नि मैले धेरै जस्तो पहिला फर्स्ट टाइम भन्दाखेरि तपाईँ यस्तो भनेर सुन्थेँ भनेर भन्दाखेरि चाहिँ मलाई त्यो फिल हुन्छ, ल मैले नबोलेर चाहिँ मैले त्यो एउटा चाहिँ मान्छेको दिमागमा छाप चाहिँ त्यो परेको छ भन्ने जस्तो मलाई लाग्छ।
भनेपछि त्यो चाहिँ रङ हो।
पक्कै पनि रङ हो।
अनि वाट्स the first thing तपाईँले केटी मान्छेमा नोटिस गर्ने चाहिँ, फर्स्ट थिङ चाहिँ के नोटिस गर्नुहुन्छ?
मलाई एकदम नेचुरल प्लस सिम्प्लिसिटी त्यस्तो मलाई मनपर्छ, एकदमै सरल स्वाभाविक भनौँ न, त्यस्तो कुराले त्यो चाहिँ नि मलाई सबभन्दा मनपर्छ जस्तो लाग्छ।
हजुर हजुर, सो सरलता हेर्नुहुन्छ तपाईँले। अनि अब तपाईँलाई पनि यो प्रश्न आयो होइन, यदि यो एक्टर्सहरू एक्टर्स नभएको भए अथवा एन्टरटेनमेन्ट इन्डस्ट्रीमा नभएको भए उहाँहरूलाई कुन करियर फिट हुन्थ्यो होला? दयाहाङजीबाट स्टार्ट गर्न चाहन्छु। दयाहाङजीलाई चाहिँ तपाईँ के दिन चाहनुहुन्छ? उहाँ एक्टर नभएको भए चाहिँ कुन करियरमा चाहिँ फिट हुन्थ्यो होला?
मलाई त यसरी हेर्दाखेरि यसरी बुझ्दाखेरि चाहिँ नि टिचरै जस्तो लाग्छ मलाई चाहिँ नि, एकदमै स्वाभाविक र सरल तरिकाले उसले जसरी भन्छ नि त्यो यसरी हेर्दाखेरि एकदम बुझ्ने भनौँ, बुझाउन सक्ने भनौँ न कुराहरूलाई एउटा त्यो चाहिँ मलाई लाग्छ उसमा एक्टरभन्दा बाहेक।
हजुर
नत्र खासै मैले तपाईँले भन्नु चाहिँ मेरो लागि एकदम गाह्रो, किनभने म अरूलाई त्यसरी हेर्दै हेर्दैन यो नभए के हुन्थ्यो भन्ने जस्तो होइन।
हजुर
अब एक्टर नै जस्तो लाग्छ यताबाट हेर्दा पनि उताबाट हेर्दा पनि होइन, त्योभन्दा बाहेक त केही पनि। तर तपाईँले यसो सोच्दाखेरि भन्नै पर्छ भनेर मात्रै मैले त्यो चाहिँ नि एउटा हुनसक्छ भन्ने जस्तो मलाई लागेको।
हजुर हजुर। सृष्टि श्रेष्ठ।
त्यही हो, मलाई पनि त्यसरी सोच्न गाह्रो हुन्छ, अघि पनि भनेँ मैले होइन, त्यही रूपले नै मैले हेरिरहेको छ।
तर एउटा ऱ्यान्डम भनिदिनु न त।
के एउटा भनौँ न यसरी हेर्दाखेरि समाजसेवी टाइप, त्यसरी उसलाई चाहिँ मैले त्यसरी नै हेर्छु।
अनमोल केसी।
उसलाई मैले एक्टर एज एन एक्टर रूपमा मात्रै हेर्छु, दिमागमा त्यही नै आउँछ होइन। त्योभन्दा बेसी अरू भनौँ मोडलिङतिर केही त्यस्तै टाइपको केही नै हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
सो स्टिल एन्टरटेनमेन्ट इन्डस्ट्रीमै।
मोडल इन्टरटेनमेन्ट नै।
ऋचा शर्मा।
उसलाई पनि मैले टिचरको रूपमा हेर्छु, जसरी बोल्छ, जसरी कुरा भनिरहेको हुन्छ, थिएटरको बेलामा पनि, जस्तो कामको बेलामा पनि उसले जसरी भनिरहेको हुन्छ, तर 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 सरर कुराहरू भनिरहेको हुन्छ, त्यसरी हेर्दाखेरि पक्कै यसमा राम्रो हुन्छ जस्तो लाग्छ, राम्रो थियो होला।
हजुर। मेनुका प्रधान।
उसलाई त मलाई एक्टरको साँच्चै भने त्योभन्दा विषय त अरूलाई अरू सोचेको पनि छैन साँच्चै।
सोच्नै सक्दैन। हजुर, she is really good actress. र यदि तपाईँ एक दिनको लागि सुपर हिरो भएको भए चाहिँ होइन, तपाईँको सुपर पावर के हुन्थ्यो होला?
के हुन्थ्यो होला त्यसरी त मैले कहिले पनि सोचेको छैन।
अब सोच्नुहोस् न,
सोच्नु चाहिँ सुपर हिरो के हुन्थ्यो होला, के हुन्थ्यो होला, के आइडिया देऊ त, के हुन्थ्यो होला त्यस्तो।
जे पनि तपाईँले चुज गर्न सक्नुहुन्छ।
त्यही इन्भिजिबल त्यो चाहिँ नि मलाई अब रमाइलो लाग्छ भनौँ न।
इन्भिजुअल हुन, इन्भिजुअल भएर कसैलाई स्पाई गर्न जानुहुन्थ्यो कि?
त्यो चाहिँ रमाइलो लाग्छ धेरै कुराहरू भनौँ न, जसरी भनौँ न अहिले त धेरै भनौँ मान्छेले चिन्छन् र म धेरै कुराहरू बुझ्न सक्दिनँ नि त।
हजुर हजुर
तर त्यसरी भइदिएको भए सबै कुराहरू सुनेर सबै कुराहरू यसरी कुरा गर्दाखेरि भन्दैन नि त आफ्नो विषयमा, तर त्यो भएर बस्दाखेरि कुरा सुन्दाखेरि साँच्चीकै रियल आफ्नो कुराहरू भनिरहेको हुन्छ नि, त्यो कुराहरू सुन्न पाउँथ्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
घरमै गएर कोठाइमा गएर होइन, एकदम नजिकबाट।
हजुर। तपाईँले लास्ट पर्सन कसलाई कल अथवा टेक्स्ट गर्नुभएको थियो?
सृष्टि नै हो
हजुर। अनि तपाईँलाई सबैभन्दा राम्री लाग्ने नेपाली फिल्म इन्डस्ट्रीको एउटा एक्ट्रेसको नाम भन्नुहोस्।
अहिले त मलाई, सृष्टि नै हो।
हजुर, ओके, रिपिट। र हजुरसँग के कुरा अथवा के क्वालिटी छ जुन अरू एक्टरमा छैन? अघि उहाँले चाहिँ मेरो जुनमा छैन भन्नुभएको थियो।
के मेरो जुङ्गा छ भनौँ भने हरेको छ होइन, त्यस्तो के क्वालिटी होला खोइ, म त त्यस्तो त भन्नै जानिनँ, ममा के छ होला त्यस्तो। के थियो अरे क्वेसन फेरि एकचोटि भन्नु त।
तपाईँमा के एउटा क्वालिटी छ जुन अरू एक्टर्समा छैन?
ए म यति धेरै बिर्सिन्छु, त्यति धेरै बिर्सिने क्वालिटी अरू कसैमा छैन अहिलेसम्म। मैले
डायलग कसरी याद गर्नुहुन्छ त नत्र?
त्यो त धेरै मिहिनेत गर्नुपर्छ अरूभन्दा त्यो कुराको लागि।
हजुर। अनि तपाईँ पनि कुनै बायोपिक फिल्म नेपालमा बन्न गइरहेको थियो भने कसको बायोपिकमा खेल्न चाहनुहुन्थ्यो?
तर खासै त धेरै मलाई थाहा पनि हुँदैन कसको कसको गर्थेँ भनौँ। मेरो दिमागमा भनौँ न अहिले पनि छैन होला, मलाई त्यो गर्नै छोडिदिएँ लगभग 15 वर्ष जति भयो होइन, 10 वर्ष जति 12 वर्ष जति भयो होला।
हजुर
त्योभन्दा अगाडि यति धेरै आउँथ्यो कि मेरो मनमा यो पनि गर्न पाए हुन्थ्यो, त्यो पनि गर्न पाए हुन्थ्यो, यसको मन गर्न पाए हुन्थ्यो। तर 10-12 वर्ष जति भयो मैले त्यो सोच्न पनि छोडिदिएँ र मेरो दिमागमा त्यो आउँदा पनि आउँदैन। यसको क्यारेक्टर जुन बेला आउँछ त्यही बेला नै ल यो मैले गर्न खोजेको जस्तो लाग्न सक्ला होइन। तर मेरो दिमागमा त्यस्तो सानोमा यति धेरै भयो कि अनि त्यसपछि केही पनि पाइएन नि त, केही पनि गर्न नपाउने भन्ने जस्तो लाग्यो होइन।
हजुर
अहिले चाहिँ त्यो दिमागमा गर्नै हुँदैन रहेछ, नत्र त्यही सोचेर बसिँदो रहेछ भन्ने जस्तो लाग्ने रहेछ होइन। अनि अहिले त आउँदा पनि आउँदैन, त्यो केही पनि आउँदैन, यस्तो गर्न पाए हुन्थ्यो भन्ने मनमा उठ्दा पनि हुँदैन त्यसरी।
हजुर हजुर। दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ फेसबुक लाइभ विश्राला। आज तपाईँहरूले हामीलाई फेसबुक र इन्स्टाग्रामबाट लाइभ हेर्दै हुनुहुन्छ। म अब फेसबुकबाट फ्यु क्वेसन्सहरू लिन चाहन्छु। सोमजी मगरले भन्नुभएको छ, दयाहाङ सर र सौगात सर, तपाईँहरूलाई बडीगार्डको जरुरत छ भनेर सोध्नु भएको छ।
बडीगार्ड।
उहाँहरू आफै हो, आफैले तपाईँलाई ढलाइदिन सक्छ सोमजी।
उहाँलाई त किन पर्यो होइन, हामी आफै भाग्न सक्छौँ।
यदि हजुर, उहाँको आन्सर चाहिँ आफै भाग्न सक्नुहुन्छ भन्नुभएको छ। अनि अतुप बान्तवा राईले सोध्नु भएको छ, दयाजी अनि सौगाजी, तपाईँहरूको इन्सपिरेसनल आइकन को होला?
यसरी त सोचेको छैन, तर मलाई धेरै नै त्यसरी दिनु सायद मेरो आमा चाहिँ।
तपाईँको?
मलाई चाहिँ नि मलाई कहाँबाट आयो होला भने मेरो हजुरबुवाबाट आयो होला होइन। मेरो ग्रान्डफादर हुनुहुन्थ्यो, उहाँ चाहिँ सङ्गीततिर भनौँ न सबै त्यो गीत लेख्ने ऊ गर्ने गर्नुहुन्थ्यो होइन।
हजुर
त्यो उहाँलाई हेर्दाखेरि पनि मलाई त्यो फिल चाहिँ नि हुन्थ्यो कि मैले केही गर्नुपर्छ भन्ने जस्तो, भनौँ कला क्षेत्रमै केही हो कि जस्तो त्यहाँबाट पनि मलाई आउन सक्छ जस्तो लाग्यो त्यो कुराहरू होइन, र त्यसले पनि मलाई गरेको हुनसक्छ।
हजुर। हामी तपाईँहरूको कमेन्ट्सहरू पक्कै पनि अहिले लिने नै छौँ। तपाईँहरूले उहाँ सौगाजी र दयाहाङजीको लागि क्वेसन्सहरू राख्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा #LutuInUK लेखेर चाहिँ तपाईँहरूले तपाईँहरूको कमेन्ट्स लेख्न सक्नुहुनेछ। इन्स्टाग्राममा कुनै भन्नुहोस्,
प्रवीण _पोखरेलज्यूले सोध्नुभएको, सौगात दाईको गृह जिल्ला कुन हो?
मेरो गृह जिल्ला नवलपरासी, परासी बजार, परासी बजार।
त्यो त तपाईँलाई थाहा हुनुपर्ने। हजुर, अब चाहिँ हामी अर्को एउटा गेम खेल्न गइरहेको छौँ। यो चाहिँ एकदमै सिम्पल छ। यदि तपाईँहरूले यो स्टेटमेन्ट्समा गरेको छ भने तपाईँहरूले गरेको छ भनेर क्यामेरामा देखाउनु पर्यो, गरेको छैन भने चाहिँ गरेको छैन भनेर। यो म तपाईँलाई दिन चाहन्छु र यो चाहिँ तपाईँलाई। सो म फ्यु स्टेटमेन्ट्सहरू रिड आउट गर्नेछु। I think हाम्रो क्यामेराको एङ्गल is it okay? पहिलो स्टेटमेन्ट छ, मलाई कहिले पनि मेरो को स्टारले लाइन मारेको छैन। यदि तपाईँलाई लाइन मारेको छ को स्टारले भनेको गरेको छु भनेर देखाउनु पर्यो। तपाईँहरूले मारेको होइन, उहाँहरूले तपाईँलाई।
ए ए ए के उल्टो हो कि सुल्टो के गरेको छु के भन्नु मैले
साँच्ची?
छैन छैन, छ कि छैन थाहा छैन नि।
कसैले कहिले पनि को-स्टारले तपाईँहरूलाई लाइन मारेको छैन?
त्यस्तो खासै मलाई त याद छैन।
मेबी तपाईँहरूले याद नगर्नुभएको होला।
याद नभएपछि छ कि के हो?
मैले कहिले पनि पैसाको लागि मात्र भनेर फिल्म गरेको छैन।
यो यसमा यस्तो राख्नु पाइन्छ यो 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 छ छ छ दुईटा
यस्तो मलाई पनि यस्तो कहिलेकाहीँ त्यस्तो छ होइन, त्यो सबैलाई हुन्छ छ।
छ छैन भइरहेछ।
यस्तो यस्तो हो, यस्तो यस्तो
दुईटा यस्तै
मैले कहिले पनि आफ्नो लाइफ बचाउनुको लागि भाग्नु परेको छैन।
त्यो छैन।
सो अहिले नै बडीगार्डको जरुरत छैन। मैले कहिले पनि आफैलाई गुगल सर्च गरेको छुइनँ।
आफैलाई
हजुर,
मान्छु।
कहिले गर्नुभएको छैन?
छैन छैन।
तपाईँले चाहिँ के भेट्टाउनु भयो आफ्नो बारेमा?
होइन, मैले चाहिँ मेरो फोटो एकदमै कम हुन्छ।
हजुर
म फोटो खिच्नु, अरूको फोटो खिच्नु मलाई मनपर्छ। आफ्नो फोटो खिच्नु चाहिँ, फोटो खिचाउनु चाहिँ म आत्तिन्छु।
हजुर
त्यस कारणले मेरो फोटोहरू कोही कोही बेला भेट्दिनँ चाहिएको बेला, त्यो बेला चाहिँ नि मेरो फोटो खिच्नको लागि, त्यो फोटो खोज्नको लागि
हजुर, ओके। फोटो खोज्नको लागि चाहिँ गुगल गर्नुहुन्छ। मैले कहिले पनि भुइँमा झरेको खानेकुरा टिपेर खाएको छुइनँ।
छु।
गर्नुभएको छ। मलाई कहिले पनि मेरो को-स्टारले एटिट्युड देखाएको छैन। यदि देखाएको छ भने चाहिँ देखाएको छैन। ओके। मैले कहिले पनि फिल्म रिफ्युज गरेको छैन किनकि मलाई टिममा कुनै मान्छे मन नपरेको कारणले।
के मान्छे
कुनै मान्छे टिममा भएको एकजना मान्छे मन नपरेको कारणले गर्दा चाहिँ मैले फिल्म रिफ्युज गरेको छुइनँ।
छैन छैन।
छैन
छैन। मैले कहिले पनि मेसेज लेखेर सेन्ड गरेपछि रिग्रेट गरेको छुइनँ।
के ए
मेसेज लेखेर तपाईँले सेन्ड गर्नुभयो होइन, तर इमिडिएटली रिग्रेट तपाईँले चाहिँ गर्नुभएको छ धेरै पटक कि?
होइन, यस्तो कहिलेकाहीँ यसो त्यसरी मलाई सर सोद्धाखेरि पक्कै हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। एकचोटि त्यस्तो परेको होला,
मैले कहिले पनि अरूको फिल्मले एकदमै राम्रो गरेको कारण एकदमै जेलस फिल गरेको छुइनँ।
अरूले राम्रो फिल्म गरेको कारणले
राम्रो अथवा त्यो मुभीले राम्रो गरेको कारणले एकदमै सुपर हिट गरेको।
त्यस्तो त पक्कै पनि।
त्यो होइन, मलाई चाहिँ छ, किनभने धेरै फिल्महरू त्यस्तो छन्, जस्तो अब उसले भन्यो के अरे डेनियल डेलिस होइन, उसलाई भेट्यो भने चिथोर्नु कि कुट्नु जस्तो लाग्छ।
तपाईँलाई? हजुर
त्यो एकदमै जलन हुन्छ मलाई, किनभने उत्पातै राम्रो काम गर्छ त्यो कारणले।
हजुर। सो नेपालमा चाहिँ भएको छैन, त्यो बाहिर छैन।
ए त्यहाँ त छैन,
मैले कहिले पनि डाइरेक्टरसँग झगडा गरेको छुइनँ। It could be creative conflict.
झगडा
कामको बारेमा छ।
त्यो त छ पोजिटिभ।
अलि त त्यो त हल्का फुल्का भइ नै हाल्छ, हल्का फुल्का
निश्चलजीसँग चाहिँ भयो कि भएन?
होइन, सामान्य विवाद होइन, त्यसलाई छलफल चाहिँ हुन्छ।
सामान्य।
अब यो भएको छैन, मतलब
कोहीसँग पनि त्यस्तो मारामार चाहिँ भएको छैन। जस्ट भनेको मतलब हामीसँग भनौँ न यस्तो हुँदैन हुन्छ भनेको छैन, मिलाएरै गरिन्छ।
यो चाहिँ के कारणले हुन्छ अथवा यो के कारणले हुँदैन भन्ने कुरा त त्यो सामान्य के अरे सेटमा होइन, फेरि
हजुर हजुर। ए बाहिर।
बाहिर फ्रीमा
हजुर हजुर, ओके।
प्रीको टाइममा।
र thank you, त्यो त भइहाल्यो। गरेको छु या गरेको छैन। होपफुली सौगातजीलाई चाहिँ कस्तो लाग्यो यो गेम चाहिँ?
रमाइलो छ, रमाइलो लाग्यो, ठिक छ।
त्यो चाहिँ भन्नै परेन उहाँले।
नसोचेको कुरा रमाइलो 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 हो खासमा यो सोच्दाखेरि हामीभन्दा बेसी अरूलाई रमाइलो लाग्छ होला होइन, रमाइलो हुन्छ।
हजुर र हजुर पक्कै पनि।
ल यो के आयो
अब यो चाहिँ म तपाईँलाई एकपल्ट बोर्ड दिनेछु होइन, यसको पेन मैले भर्खर हराएँ। यो चाहिँ तपाईँलाई, यो चाहिँ तपाईँहरूले कति एकअर्कालाई कतिको चिन जान्छ, एकअर्कालाई कतिको चिन्नुहुन्छ भनेर हो।
लेख्नै पर्छ।
सो म एउटा चाहिँ सौगातजीको बारेमा प्रश्न सोध्छु, एउटा चाहिँ दयाहाङजीको बारेमा। सो फर्स्ट चाहिँ म सौगातजीको बारेमा प्रश्न सोध्छु, अनि तपाईँहरू दुईजनाले लेख्नुपर्ने हुन्छ।
ल
तपाईँले त अभियसली राइट आन्सर लेख्नुहुन्छ, तर उहाँले चाहिँ राइट आन्सर पाउनुहुन्छ कि पाउनुहुन्न त्यो चाहिँ हामीले थाहा पाउनेछ। सौगातजीको पहिलो फिल्म कुन थियो?
के एज अ लिड रोल कि एज अ सानो लिड?
हजुर, लिड रोलमा।
मैले पनि लेख्नु पऱ्यो होइन?
हजुर, अब उहाँले कुन लेख्नुहुन्छ, उहाँले कुन लेख्नुहुन्छ? यो चाहिँ how well do you know me challenge on Facebook Live with Sarala, with Saugat Malla and Dayahang Rai. Okay, ready? Turn over. Kagbeni, yes. Okay. खै त्यो अघि यसले मेटाउन सक्नुहुन्छ।
thank you.
र अर्को चाहिँ दयाहाङजीको फेभरेट डाइरेक्टर को हो?
हजुर, हामी फेसबुक लाइभ उसरालामा Do You Know Me challenge खेल्दैछौँ। हामीले दयाहाङजीको फेभरेट डाइरेक्टर को हो भनेर सोधेको छौँ। तपाईँहरू पनि इन्भल्भ हुन चाहनुहुन्छ भने तपाईँहरूले पनि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ दयाहाङजीको फेभरेट क्यारेक्टर डाइरेक्टर को हो।
अब पक्कै उसको दुइटा आउँछ, दुइटा आउँछ, दुइटा मध्ये एउटा लेख्नुपर्ने हुन्छ होला होइन?
हजुर,
दुइटै लेखिदिन्छु नि म त, जतिवटा चार पाँच जतिवटा छ त्यसै।
त्यसो भए मैले पनि लेख्न पाउँछु होइन दुइटा?
हुन्छ।
ल
रेडी?
यही होला सर, दुइटा, मैले दुइटा लेखेँ।
उहाँले
ए ए ए अनि मैले
ए भयो भयो,
Okay, 1 2 3.
लेखिसकेको छु, मैले लेखिसकेँ, मैले दुइटा।
Nischal Basnet, Rambabu Gurung अनि यो अर्को चाहिँ को?
अर्को चाहिँ नि
दीपक
दीपक राजगिरी।
दीपक
दीपक रौनियार।
औ, दीपक रौनियार। ओके, उहाँले एउटा मात्रै तर दुईवटा राइट गर्नुभयो।
दुइटा।
That's good enough. Okay.
ए म त एउटा मात्रै पाइन्छ, एउटा चाहिँ जसरी पनि थप्छु भनेर मैले लेखेको थिएँ, अर्को त
Okay, दयाहाङजीको मनपर्ने खानेकुरा के हो?
ओहो, उसको त मन पर्ने खानेकुरा भन्दा पनि
तपाईँहरू अहिले घरबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि कमेन्ट्स लेख्न सक्नुहुन्छ। दयाहाङजीको मनपर्ने खानेकुरा के होला? You can have a guess as well and see if you get that right. Ready? 1 2 3.
ए यो पोर्क लेखेको छ, यो उसको चाहिँ मनपर्ने चाहिँ नेपाली खाना चाहिँ विशेष चाहिँ नेपाली
Pork. दाल भात तरकारी
सही सही,
खाना।
नेपाली खाना। Okay, right. Saugat मल्लजीको favorite co-star male. No pressure. दयाहाङजी यहीँ छ भनेर दयाहाङजीको नाम लेख्नु पर्दैन।
त्यो त मैले भन्नुभन्दा पहिला सबैले थाहा पाइसक्छन् होइन, त्यो त भन्नै पर्दैन। एउटै त हो नि होइन कि कति?
हजुर, एउटा मात्रै छ होला नि होइन?
अहिले लेख्दाखेरि
उहाँले चाहिँ धेरै नै लेख्नु भयो जस्तो छ। Ready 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 ready.
दुईटा छ।
के छ?
उहाँले चाहिँ विपिन
विपिन।
ए ए
लेख्नुभयो, उहाँले दया लेख्नुभयो, सो मिलेन।
म पनि छ, म पनि छ, आफै लेखिसकेको छु।
ए ए ए ओके ओके, सो मिल्यो मिल्यो। ओके, अब चाहिँ दयाहाङजीको फेभरेट को स्टार तर फिमेल चाहिँ को होला? यहाँ को कोले चाहिँ गेस गर्नु भयो रहेछ पोर्क भनेर।
ए मैले त
भइसक्यो,
उहाँले मेटेर लेख्नु त भएन नि।
होइन लेखेको छैन।
ओके ओके, रेडी? प्रियङ्का अनि सेकेन्डको नम्रता।
नम्रता
ए ए
के
प्रियङ्का अनि
तिनटै हो खास चाहिँ।
सरी। ओके, जस तपाईँले नलेख्नु भएको उहाँले लेखिदिनु भएछ। ओके, ठिकै छ।
Thank you.
सौगातजीलाई चाहिँ के मनपर्छ होला, कफी अथवा टी धेरै चाहिँ? Ready, 1 2 3 reveal. Coffee. True. तपाईँले चिया चाहिँ मन पर्दैन भनेर मैले सुनेको थिएँ।
होइन, कफी पनि मलाई तर जाडो महिनामा मात्रै हो कफी खाने होइन। टी त मैले जाडो महिना गर्मी कहिले खाँदैन होइन, तर कफी चाहिँ नि जाडो मात्रै।
हजुर,
उहाँ ए हाम्रो एकजना यस्तो साथी हुनुहुन्छ जसलाई चाहिँ 40 डिग्रीमा पनि चिया चाहिन्छ।
त्यो चाहिँ म पनि हो।
हाम्रो साथी अर्पण थापा।
त्यो पनि नेपाली टी।
चिया।
दयाहाङजीको फेभरेट स्पोर्ट के होला? दर्शकवृन्दहरू, तपाईँहरूले पनि गेस गर्न सक्नुहुन्छ दयाहाङजीको फेभरेट खेलकुद के होला। Ready, 1 2 3 reveal. Football, football अनि बक्सिङ। ओके, तपाईँ बक्सिङ पनि कहिले कहिले गर्नुहुन्थ्यो कि पहिला नै?
अहिले नभनौँ।
Real life. Okay, सौगातजीको फेभरेट दयाहाङ चलचित्र कुन हो? तपाईँलाई दयाहाङजीको मनपर्ने फिल्म अनि तपाईँले चाहिँ अब गेस गर्नुहुन्छ तपाईँको फिल्म चाहिँ कुन मनपर्छ होला उहाँलाई एकदमै चाहिँ।
ए मलाई उसको मनपर्ने
कसरी?
हजुर, अनि तपाईँले चाहिँ अब गेस गर्नुहोस् तपाईँको फिल्म चाहिँ कुन चाहिँ मनपर्छ होला उहाँलाई एकदमै धेरै चाहिँ।
तपाईँले गर्नुभएको अहिलेसम्मको चलचित्रमा? अनि तपाईँले चाहिँ अब तपाईँको फेभरेट चलचित्र लेख्नु पर्यो, अब उहाँले चाहिँ त्यो मिलाउनुहुन्छ कि हुँदैन?
म फेरि एकदमै बिर्सिन्छु, लेखिसकेपछि अर्को याद आउँछ फेरि।
अघि भन्नु त भएको थियो,
अनि
रिसेन्ट टाइम्सको भनौँ न त।
रिसेन्ट टाइमको ए त्यसो हुन्छ।
हजुर,
उसले लेखेको मैले थाहा पाइसकेँ,
एउटा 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 त भन्ने होइन, लेखौँ।
तपाईँले हेरिसक्नुभयो। हजुर, ओके, हुन्छ।
थाहा भयो मलाई त्यो, मैले
कबड्डी कबड्डी
कबड्डी कबड्डी, ओके।
देखिनँ, मैले देखेँ
कबड्डी कबड्डी होइन, कबड्डी
ए कबड्डी चाहिँ
कबड्डी चाहिँ
कबड्डी।
ओके, फर्स्ट वान है। कुल। दयाहाङजीलाई कतिवटा भाषा बोल्नु आउँछ?
लेख्नुपर्ने।
कतिवटा?
हजुर
तुरुन चिलिम तुरुन चिलिम तुरुन चिलिम,
अलिअलि बोलेको त बोलेको त बोलेकै हो नि होइन।
हजुर हजुर।
एउटा त पक्का हो।
त्यो दिन्छ कि दिँदैन?
यहाँ गेसेसहरू आएको छ, 5 3 5, धेरैले 5 भनेको छ है। नेपाली, इङ्ग्लिस, हिन्दी, 3 5।
ल
Okay, ready, 1 2 3 reveal. दुईटा।
मैले एउटा मात्रै राखिदिएँ ल।
ओके, तपाईँले त्यो चाहिँ नेपाली होला, तपाईँले चाहिँ कुन दुईटा चाहिँ कुन?
नेपाली मैले चाहिँ नि एटलिस्ट हिन्दी आप तुम जाता है साता है भन्ने टाइपले पनि दिन्छ उसले होइन।
त्यस्तो भने त इङ्ग्लिस पनि भइहाल्यो नि।
भनेपछि त्यही त भने अझ उसले चाहिँ नि जस इङ्ग्लिसभन्दा हिन्दी चाहिँ नि यसो अलिकति अलिक बिगारेर भए पनि जस मान्छेले बुझाउने तरिकाले दिन्छ उसले जस्तो लाग्छ।
हजुर, राई भाषा बोल्नु हुँदैन?
मलाई पनि त्यो पनि शङ्का लागिरहेको थियो, तर त्यसमा पनि खासै दखल देख्दिनँ उसको।
के अरे इङ्ग्लिस, हिन्दी र राई भाषा।
इङ्ग्लिस, हिन्दी, राई भाषा, नेपाली, चारवटा भयो।
होइन होइन, त्यो चाहिँ बराबरी आउँछ भनेको।
अलिअलि हराउनु नहराए त भइगयो नि। सो चारवटा भयो। सो कोही कोहीले चाहिँ चारवटा भनेर गेस गर्नुभएको थियो।
सही।
एक्सन पनि सुरुवात गर्नु पर्यो सरला मिस। ओके ओके, त्यो चाहिँ मलाई भन्नुभएको रहेछ। ओके हजुर, तपाईँहरूले पनि तपाईँहरूको प्रश्नहरू छ भने तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। हामी तपाईँहरूको प्रश्नतर्फ नै लाग्दैछौँ। इन्स्टाग्राममा कुनै प्रश्नहरू छ भने भावनाजी, and thank you to all the हाम्रो साथीहरू जो जसले आज बिहाइन्ड the scene हामीलाई हेल्प गर्नुभएको छ। ओके,
क्वेसन भन्दाखेरि पनि रिक्वेस्ट छ,
डाइलग होला पक्कै पनि,
दयालाई एउटा गीत गाउन भन्नु न सरलाजी।
गीत गाउनु।
त्यो चाहिँ अहिले पछिल्लो समय त्यस्तो प्रविधि बन्दैछ अरे, जो चाहिँ एक एकवटा शब्द बोलेको चाहिँ एकदम मेलोडियस तरिकाले सुनाउने होइन, त्यो भएर चाहिँ म एउटा रेकर्ड गर्छु भन्ने सोचमा छ।
आउँछ।
किन भन्दाखेरि
किन हिट पनि हुन सक्छ।
गीत गाउने यति रहर गर्छु, यति मन लाग्छ, तर के अरे आफै हैरान हुन्छु।
हजुर हजुर।
उहिले मेरो आमाजीले कथा सुनाउनुहुन्थ्यो कि त्यो के अरे गधा चाहिँ नि हराएर अनि कसले गीत गाउँदै थियो अरे, अनि खोज्दै आएको अरे, यहीँ छ भनेर जिद्दी गरेको थियो। उसले चाहिँ गीत गाइरहेको थियो अरे कि, त्यस्तै हो, म त्यही गाएको।
सो तपाईँहरू पर्खाइमा बस्न सक्नुहुन्छ। मेबी दयाहाङजीको एल्बम पनि छिट्टै बजारमा आउँछ कि।
त्यो एउटा मेसिन चाहिँ नि, मेसिन चाहिँ बन्यो भने त्यो प्रविधि कहाँ बन्छ। अटो ट्युन पनि मैले पुरै जस्तो तिमी के भन्छौ भन्ने लिरिक्स छ भने चाहिँ म यति नै भन्ने हो, उसले चाहिँ त्यो अटो ट्युन गरेर टक्क मिलाउने, त्यस्तो खालको पनि अलिअलि तलमाथि गर्ने पनि होइन कि पुरै।
हजुर, I think त्यो बनाउँछ पनि होला फ्युचरमा, होपफुली। अनि त्यसपछि
त्यसको ब्रान्ड एम्बेसडर चाहिँ मै हुन्छु, बरु पैसा तिरेर अरे कि आफै।
अथवा तपाईँले बनाउँदा पनि हुन्छ त्यो। हजुर, हामी आज फेसबुक लाइभ विश्वालामा दयाहाङजी र सौगात मल्लजीसँग रमाइलो कुराकानी, मैले त रमाइलो भने, होपफुली उहाँहरूलाई पनि रमाइलो लाग्दैछ होला।
रमाइलो रमाइलो भयो।
एकदमै।
अनि लुट्टुको लागि उहाँहरू युके आइपुग्नु भएको छ हिजो। भोलिदेखि चाहिँ लुट्टु चाहिँ युकेमा प्रदर्शन हुन गइरहेको छ। हाम्रो पहिलो सो अल्डरशटमा प्रिन्सेस हलमा हुन गइरहेको छ। यसको tickets are nearly sold out. So तपाईँहरूलाई यदि स्टिल तपाईँहरू अल्डरशटमा आउने विचारमा हुनुहुन्छ भने you have to call the Gorkha Warriors number. Gorkha Warriors तपाईँहरूले फेसबुकमा गोर्खा वारियर्स टाइप गरेर जान सक्नुहुन्छ अनि त्यहाँबाट चाहिँ नम्बर लिएर चाहिँ तपाईँहरूले कल गर्न सक्नुहुन्छ। र हाम्रो सेकेन्ड सो चाहिँ फोक्सटनमा टावर थिएटरमा हुँदैछ 26मा, सो सन्डे, भोलि स्याटरडे, त्यसपछि सन्डे चाहिँ। अनि त्यसपछि टिटवर्थमा हामीले फिल्म लिएर आउँदैछौँ र त्यसपछि चाहिँ एशफोर्ड नर्थ स्कुलमा र त्यसपछि चाहिँ हामीले हारोमा चाहिँ हाम्रो लास्ट सो विथ दयाहाङजी एन्ड सौगात मल्लजीसँग चाहिँ हाम्रो लास्ट सो चाहिँ हारो लन्डनमा हुनेछ। र त्यसपछि पनि I'm sure विभिन्न सहरमा लुट 2 तपाईँहरूको छेउमा अथवा तपाईँहरूको टाउन, तपाईँहरूको सहरमा चाहिँ पक्कै पनि आउने नै छ। सौगातजीलाई एउटा गुनासो चाहिँ के छ भने फ्यान्सहरूबाट तपाईँले फेसबुक पनि चलाउनुहुन्न, इन्स्टाग्राम पनि चलाउनुहुन्न, ट्विटर पनि चलाउनुहुन्न, सो कसरी चाहिँ कन्ट्याक्ट गर्ने तपाईँलाई, कसरी फ्यान्सहरूले चाहिँ तपाईँहरूसँग कनेक्सन राख्ने?
जम्का भेट।
जम्का भेटमा त अब स्पेसली अहिले त नेपालीहरू ग्लोबली होइन, अर्थभरि अथवा संसारभरि छरिएर बस्नुभएको छ। हामी जस्तो फ्यान्सहरूले चाहिँ तपाईँलाई कसरी भेट्ने त? नेपालमा त्यो जम्का भेटै हुन्छ भन्ने त त्यो स्योर छैन होइन?
अब म सोचिरहेको छु यसमा केही गर्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ लागिरहेको छ। होइन, मैले आफैले नचलाए पनि जे होस् त्यस्तो केही व्यवस्था चाहिँ नि पक्कै पनि मिल्छ होला छिटै।
हजुर हजुर। अनि तपाईँलाई कहिले कहिले लाग्छ फ्यान्सहरूले भेट्न नपाउने मात्र होइन, इन अ वे अब काम पाउने अथवा एडभर्टाइजिङको ब्रान्ड एम्बेसेडर हुनुमा यस्तो कुराहरूमा तपाईँलाई बेफाइदा हुन्छ जस्तो लाग्छ यो सोसियल मिडियामा नभएको कारणले?
हरेक कुराको फाइदा बेफाइदा त भइ नै हाल्छ होइन।
हजुर
मलाई पहिलादेखि नै भनौँ न त्यति साह्रो मान्छेहरूलाई थाहा हुन आवश्यक छैन जस्तो लाग्थ्यो मलाई कि म कहाँ छु, म के गर्दैछु होइन, म भनौँ अहिले के गरेर आएको छु, प्लस केमा लागिरहेको छु भन्ने जस्तो मान्छेलाई खासै थाहा हुनु हुँदैन जस्तो लाग्थ्यो मलाई होइन। र धेरै इन्टरेक्टिभ पनि म त्यति साह्रो छैन होइन।
हजुर
अनि त्यस्तो भएको हुनाले मलाई त्यति साह्रो रमाइलो नलाग्ने हो। र सबै मान्छेहरू चौबिसै रात दिन त्यसमै लागिरहेको देख्दाखेरि ल अहिले त बर्बादै पार्ने रहेछ जस्तो लाग्ने, जस्तै जब कि मसँग टाइम पनि हुँदैन होइन।
हजुर हजुर
धेरै समय मैले अब कामलाई पनि दिनुपर्ने हुन्छ, मैले पहिल्यै भनिसकेँ म धेरै बिर्सिन्छु, त्यस कारण धेरै समय दिनुपर्ने हुन्छ।
हजुर
र मैले भनौँ न यतातिर समय दिनुभन्दा बरु त्यतैतिर दिनुपर्छ, किनभने नत्र मैले काम पनि गर्न सक्दिनँ रहेछु धेरै समय दियो भने, किनभने त्यतिकैले मलाई पुगिरहेको हुँदैन होइन। मैले पहिला पनि भनिसकेँ धेरै बिर्सिन्छु, त्यस कारण धेरै धेरै समय लगाउनुपर्छ मैले काममा, सानो काममा पनि। अनि त्यो भएको हुनाले धेरै टाइम दिन सक्दैन, बिस्तारै बोलिराख्यो भने बोल्ने बानी पनि हुन्छ होइन, जति इन्टरेक्ट गरेँ त्यति गर्ने बानी पनि हुन्छ होइन, समय पनि त्यति गइराखेको हुन्छ। अनि त्यो भएको हुनाले पनि त्योदेखि मलाई अलि आत्तिन्थेँ कि ल बानी पऱ्यो भने त परि त हाल्यो नि, अनि त्यही भएर नै मैले खासै त्यस्तो केही पनि नगरेको हो।
हजुर
अनि त्यो त्यही भएर नै हो। तर त्यसको फाइदा पनि छ, मैले भने नि तपाईँले भन्नुभयो जस्तो त्यो सबै कुराहरू ठिक हुन्, तर मैले त्यो दुइटा मध्ये यसैलाई रोजेको खासमा होइन, अहिलेको लागि चाहिँ
हजुर हजुर।
झुम्का भेटलाई।
जम्का भेटलाई।
दयाजी पनि हुन त फेसबुक अनि इन्स्टाग्राममा हुनुहुन्छ, तर कहिले कहिले म त एक्टिभ मैले देख्छु, कहिले कहिले मात्र त्यो पोस्टहरू गर्नुहुन्छ। मेबी तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ कि कहिले कहिले पोस्ट गर्ने सडनली।
कहिलेकाहीँ त्यस्तो गऱ्यो भने त राम्रै हो, तर अब भनौँ न मलाई जे मनपर्छ फेरि म धेरै नै गर्न थाल्छु होइन, जे मन पर्दैन त्यो गर्दै गर्दैन भने जस्तै हो।
हजुर
यदि मन पऱ्यो भने त परिहाल्यो, त्यसपछि त म अब थाहा पनि हुँदैन मैले कति चलाएँ भने जस्तो, जस्तो साथीहरूलाई पनि थाहा हुँदैन के हो त सामान्य चलाउँछ भन्छ, तर दिन रातै मैले त्यसमै घोरिरहेकै देख्छु कि भनेपछि मलाई त्यही लागेरै हो।
हजुर हजुर
तर अब मैले भने नि केही खालको व्यवस्था मैले पक्कै पनि मिलाउँछु, मैले आफैले नगरे पनि होइन, त्यो इन्टरेक्ट गर्न सक्ने स्थिति।
हजुर। र यहाँ एकजना दर्शकले सोध्नु भएको छ बच्चा लिएर आउनु मिल्छ कि मिल्दैन फिल्म हेर्नु, किनभने यहाँ लुट 1मा चाहिँ त्यस्तो डायलग्सहरू कुनै कुनै एकदमै एक्सप्लिसिट थियो होइन, लुट 2मा चाहिँ कस्तो छ?
त्यस्तो त छैन जस्तो, तर यसको सर्टिफिकेट पनि पिजी हो,
हजुर
पाउनुहुन्छ। जस्तो त्यसमा केही अपशब्द र केही अभद्र सिन अलिकति होला त्यसलाई, तर त्यो लाई उहाँले पोजिटिभली लिने ठाउँ पनि छ। त्यो कुरा बच्चा भनेको कति वर्षको बच्चा हो होइन, मलाई लाग्छ अलिकति यो थ्रिल छ यसमा, अनि अलिकति साउन्ड र यसको भिजुअल पनि अलिकति सानो बच्चाको लागि चाहिँ हुन सक्दैन।
हजुर
त्यस कारणले तपाईँले 12 माथिका बच्चा चाहिँ नै आउन सक्नुहुन्छ होइन, तर त्योभन्दा तलको लागि चाहिँ नै अलिकति गाह्रै हुन्छ, किनभने साउन्ड र भिजुअलमा ले पनि असर पर्छ, उहाँलाई त्यो गाह्रो पनि हुन्छ।
हजुर हजुर
तर लुट वानमा जतिको फ्रिली ती क्यारेक्टरहरू अहिले छैनन् र त्यसरी बोल्दैनन्। लुट वानमा चाहिँ त्यो क्यारेक्टरहरू एकदम फ्री थिए, उनले जुनसुकै ठाउँमा पनि जे पनि बोल्ने, तर अहिलेको चाहिँ नै फिल्म हेर्नु भने एकदमै ट्र्यापमा परेको क्यारेक्टरहरू छ। तर त्यसरी जहिले पाए तहिले त्यसरी आफ्नो कुराहरू राखिहाल्नु सक्दैन र बोलेको छैन।
हजुर हजुर, होपफुली तपाईँले तपाईँको आन्सर पाउनुभयो होला। अनि तपाईँहरूले कहाँ कहाँ फिल्म आउँदैछ युकेमा त्यसको डिटेल्सहरू तपाईँलाई चाहिन्छ भने तपाईँहरूले गोर्खा वारियर्सको पेजमा गएर हेर्न सक्नुहुन्छ। Gorkha Warriors are the official UK distributor for Loot 2। र अब यो सानो एउटा सानो सेगमेन्ट छ which is Google wants to know. So गुगलमा तपाईँहरूको एकदमै सर्च गरिएको प्रश्न छ, दया हाङजीको हाइट चाहिँ के होला भनेर सोधेको। मैले गुगलमा टाइप गर्ने बेलामा यो भेटाएको है यो चाहिँ।
ठ्याक्कै भन्दा 5'7"
ओके, तपाईँले थाहा पाउनुभयो होला त्यो गुगलमा सर्च गर्ने मान्छेहरूले दया हाङजीको हाइट 5'7", दया हाङजीको नेटवर्थ चाहिँ के हो भनेर पनि त्यहाँ सर्च गरेको मैले भेटाएको थिएँ।
नेटवर्क।
नेटवर्थ तपाईँको आम्दानी वर्षको चाहिँ कति होला भनेर त्यो पनि मान्छेहरूलाई जान्नु उत्सुक हुन्छ।
ए ए ए ए ए ए ए मैले आफै हिसाब गरेको छैन। मलाई जे
काउन्ट गर्नु बाँकी छ।
होस् एक वर्षलाई म मेरो परिवारलाई खानु पुगेको छ।
हजुर, अनि सौगातजीको बारेमा धेरैले गुगलमा सर्च गरेको चाहिँ अगेन सौगातजीको हाइट।
मेरो 9.5 इन्चेस जस्तै होला, 5 9.5 इन्चेस।
ओके,
5 चाहिँ नि बिर्सेछु।
अनि सौगातजीको एज।
मेरो 35।
ओके, सो सबैले त्यो गुगलमा टाइप गर्ने मान्छेहरूले चाहिँ आन्सर्स यहाँबाट पाउनुभयो होला। अब बिफोर I forget, मैले इन्स्टाग्राम र फेसबुकमा एकवटा प्रश्न सोधेको थिएँ। मैले फेसबुकमा चाहिँ लुटमा सौगातजीको क्यारेक्टरको नाम के हो, एउटा सिम्पल क्वेसन थियो just to get everyone involved, त्यो सोधेको थिएँ। र इन्स्टाग्राममा चाहिँ दया हाङजीको क्यारेक्टरको नाम के छ लुटमा सोधेको थिएँ। सो धेरैले अभियसली आन्सर राइट गर्नुभएको थियो किनभने यो जस्ट अ फन क्वेसन। र जो जसले आज हामीले राइट आन्सर दिनुभएको छ र राइटली चाहिँ क्राइटेरिया मिट गरेर चाहिँ आन्सर लेख्नु भएको थियो कमेन्ट सेक्सनमा, उहाँहरूको नाम चाहिँ हामीले यहाँ लकी ड्रमा एन्टर गरेको छौँ। एकदमै धेरै नामहरू छ यहाँ। यो चाहिँ I think इन्स्टाग्रामको हो अनि यो फेसबुकको। सो तपाईँहरू दुवैजनाले एकवटा नाम पिक आउट गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। र यो विनर्सहरूले चाहिँ दुईवटा भिआइपी टिकट जित्नुहुनेछ र साइन्ड गुडिज, अनि उहाँहरूलाई प्रत्यक्ष भेट्न पाउनुहुनेछ यदि तपाईँहरू उहाँहरू आउनुहुने प्रिमियरमा चाहिँ आउनु चुज गर्नुभयो भने। सो तपाईँहरूले चारवटा बाट चुज गर्न सक्नुहुन्छ, अल्डरसट, फोक्सटन, एशफोर्ड, टिटवर्थ अनि ह्यारो। सो एउटा पिक गरिदिनु होला। Okay. Oh my God, this is such a coincidence. So Instagram को winner छ Satkar Sahi. Satkar Sahi, I know you entered so many times, but हामीले तपाईँको नाम एकपल्ट मात्रै एन्टर गरेको थियो, अरू पनि छ, but this is such a coincidence. So Satkar, God was looking out for you. Congratulations Satkar. हामी तपाईँलाई यो फेसबुक लाइभ पछि कन्ट्याक्ट गर्नेछौँ। सौगातजी, तपाईँ पनि एउटा पिक आउट गरिदिनुहोस्।
डोमा गुरुङ।
ओके, र फेसबुकको विनर हुनुहुन्छ डोमा गुरुङ।
डोमा।
कङ्ग्रेचुलेसन्स डोमा गुरुङ अनि सत्कार शाही। हामी तपाईँहरूलाई फेसबुक लाइभ यो एन्ड भएपछि चाहिँ हामी तपाईँहरूलाई कन्ट्याक्ट गर्नेछौँ एबाउट your tickets. तपाईँहरूको कुनै प्रश्नहरू छ भने चाहिँ तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ, तर मोस्टली चाहिँ तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स गर्नुभएको छ। Best actors of our era, all the best for the success of your movie Loot 2 भनेर भन्नुभएको छ। यो पछि पनि तपाईँहरू एकदमै बिजी हुनुहुन्छ, तपाईँहरूको प्रोजेक्ट्सहरू अलरेडी लाइन्ड अप छ होइन, केमा बिजी हुनुहुन्छ यो पछि चाहिँ? यो प्रमोसन्स यहाँ सकेर चाहिँ नेपाल गएपछि चाहिँ इमिडिएटली चाहिँ के छ प्लान?
अहिले तत्काल चाहिँ नै म मण्डला थिएटरमै काम गरेको छु, गर्छु। त्यहाँनिर डिरेक्सन एक्टिङ भन्दा पनि म्यानेजमेन्टको कुरा बाँकी छ।
हजुर।
त्यस पछाडि गएर चाहिँ म सुटिङमा हुन्छु, व्यस्त हुन्छु। मैले नडाटी भन्नुपर्दाखेरि धेरै सिनेमाहरू गर्नु छ हरेक महिना रेगुलर उहाँहरूसँग डिरेक्टरहरूसँग बसेर सरसल्लाह गर्नुपर्नेछ कुन चाहिँ पहिला गरौँ भनेर। उहाँहरूलाई दिएको विशेष गरेर दुईवटा सिनेमासँग चाहिँ मिलाउनु पर्ने छ। एउटा रामबाबुको फिल्म, अर्को देवकुमार श्रेष्ठ, सुदर्शन थापा, आकाश अधिकारी, दिगपान दवा, उहाँहरूको सिनेमा छ गर्नुपर्ने त्यो मिलाउँदैछु। गइसकेपछि फर्स्ट चाहिँ नि कुन गर्छु, त्यहाँदेखि सिरियली गर्छु होला यसरी।
हजुर, हजुरको चाहिँ?
मेरो पनि यसपछि केही मुभीहरू छन्। यो अब वैशाख र यो जाने बित्तिकै अब मेरो पैसा खोइ अलिकति बाँकी नै छ त्यो, त्यसको सुट त्यसलाई कन्टिन्यू गर्नु छ होइन।
हजुर।
अनि त्यसपछि झ्याङकुटी, त्यसपछि अर्को नाम अहिले चाहिँ यो सबै नामहरू जुन मैले भनिरहेको छु यो सबै वर्किङ टाइटलहरू नै छ अगाडि होइन।
हजुर, हजुर।
खासै अब चेन्ज पनि हुनसक्छ, त्यस कारण नाम भनिहाल्नु पनि गाह्रो छ।
फाइनलाइज भयो। हजुर,
यो असार र साउन मैले ग्याप राखेर अनि फेरि अगाडि कन्टिन्यू मैले मुभीहरू छ मेरो।
हजुर। र अघि नै तपाईँले भन्नुभएको थियो होइन, तपाईँलाई in a way type cast गरिएको छ इन्डस्ट्रीमा, तपाईँलाई चुलबुले अनि फनी खालको क्यारेक्टरहरू दिइन्छ भनेर होइन, कस्तो खालको क्यारेक्टर चाहिँ गर्न चाहनुहुन्छ तपाईँले? आफै एउटा क्यारेक्टर तपाईँलाई बनाउनु परेमा?
त्यसरी त ठ्याक्कै सोचिएको त छैन, तर पनि भनौँ न मलाई मनपर्ने क्यारेक्टरहरू भनेको आम मानिस जस्तै हो, भनेको जो सामान्य मानिसहरू जस्तै हो भनौँ न।
हजुर।
तर अब तिनका पनि खतलाग्दा उद्देश्यसहित अगाडि बढेका क्यारेक्टरहरू जस्तो चाहिँ अहिले कतिपय क्यारेक्टरहरू छ नि एकदम पेन्डुलम क्यारेक्टरहरू, जसको उद्देश्यहरू केही पनि छैन, त्यसको लागि आउँछ जान्छ, यस्तो किसिमकोहरू मात्रै भइराखेको छ, त्यो कुरा मात्रै हो। र मलाई चाहिँ नि अब यस्तै भन्ने चाहिँ छैन, तर दैनिक हाम्रो जीवनमा भेटिएका कति हजारौँ लाखौँ नै हुनुहुन्छ नि, तर नोटिस हुने सयौँ हुनुहोला ती क्यारेक्टरहरू। तर मलाई मनपर्ने जनरा पनि सोसल ड्रामै हो, त्यस कारणले पनि आम मानिसहरूकै कथा मनपर्छ, त्यो सामान्य क्यारेक्टरहरू नै मनपर्छ।
अनि तपाईँको चाहिँ कुनै छ एउटा क्यारेक्टर, यस्तो क्यारेक्टर मैले गर्न पाए हुन्थ्यो भन्ने चाहिँ?
मैले अहिले पनि भनिसकेँ होइन, 10 वर्ष 12 वर्ष जति भयो होला मैले त्यो सोच्नै दिमागमा कहिले पनि आउँदैन कि आहा यस्तो क्यारेक्टर भनेर।
हजुर,
जहिले पनि त्यही कल्पना गर्छु कि उसले भने जस्तै होइन, सामान्य मान्छेको जस्तो एक्जज एक्टिङ जुन मैले केही समय अगाडि पनि मैले गरेँ, त्यो लुटमा पनि मैले स्टार्ट गरेको थिएँ। त्योभन्दा अगाडि तपाईँले हेर्नुहुन्छ भने कागबेनीहरूमा एकदम सामान्य र सरल खालको क्यारेक्टर मेरो थियो होइन।
हजुर।
र त्यो समयमा चाहिँ मलाई लाग्थ्यो कि एक्जज मैले जसरी सोचिरहेको छु कल्पना मान्छेको गरेको भन्दा अलिकति हेभी र अलिकति लाउड देखिने खालको क्यारेक्टर थिएन त्यो बेला, मैले देख्दिनँ थिएँ। त्यो बेला मलाई त्यस्तो गर्न मन थियो होइन, अनि त्यो गरेँ र त्यसपछि लगातार त्यस्तै खालको पनि हुँदै गयो र केही सरल खालको जस्तो अगाडि हामीले गरेको के अरे फन्को भन्ने होइन, त्यसमा पनि म एकदम सरल खालको थियो र उसले भने जस्तै एकदम सामान्य मान्छेहरूको क्यारेक्टर मलाई गर्न एकदम इच्छा हुन्छ, तर स्क्रिप्ट र उसमा चाहिँ खासै राम्रो मिलेर आएको हुँदैन त्यो क्यारेक्टरहरूको विषयमा, त्यसरी लिँदैन अहिलेको समयमा, त्यसरी लेखिने गरिएको छैन, अलिक कमै लेखिरहेको छ होइन। अनि त्यो चाहिँ नि मलाई पनि होस् जस्तो लाग्छ, जसमा चाहिँ नि एकदमै सरल र सिम्पल खालको होस् र स्क्रिप्ट नै बलियो भयो भने त्यो जुन पनि क्यारेक्टर राम्रोसँग बग्ने हुन्छ होइन।
हजुर,
त्यही नै हो, त्यस्तो सिम्पल खालको क्यारेक्टर मलाई पनि गर्न अति नै इच्छा लाग्छ, राम्रो हुन्छ जस्तो लाग्छ।
सौगात र म जहिले पनि छलफल गरेर अनि हाम्रा कमजोरीहरू एक एकवटा छ। जस्तो म क्यारेक्टरको विषयमा म घोत्लिनु सक्छु तर आफैले निकाल्न सक्दिनँ, सौगातले त्यो सक्छ। अनि मेरो जहिले पनि जोड चाहिँ नि स्टोरीमा हुन्छ, स्क्रिप्टको स्टोरीमा हुन्छ, त्यसको न्यारेसन पार्टमा हुन्छ।
हजुर,
अनि त्यस कारणले म त्यतातिर जोड गर्दो रहेछु। अनि सौगात चाहिँ नि के अरे क्यारेक्टरमाथि नै गरिरहेको हुन्छ। अनि उसले क्यारेक्टर बचाउनुको लागि सौगातको उपाय चाहिँ के भन्छ भने, सौगातले मलाई आज बिहान पनि हामी छलफल भएको थियो, मैले चाहिँ अलिकति एक्जाजरेट गरेर अलिकति लाउड गरेर ती क्यारेक्टरहरू बचाइराखेको हुन्छु भन्छ। अनि मैले पनि अब त्यही हो, हामीले रेगुलर मैले पनि अलिकति ह्युमर थपेरै नचाहँदा चाहँदा पनि ती दुईवटा कुरा चाहिँ हामी प्लस गरेर लाँदो रहेछौँ क्यारेक्टर अलिकति बचाउनुको लागि, सिनेमा पनि बचाउनुको लागि। तर विशेष जोड चाहिँ नि त्यस्तो स्क्रिप्ट छैन कि आएको छैन कि साँच्चीकै त्यो गुनासो हो। बिहान पनि हामी छलफल गऱ्यौँ, एकदमै आहा ल यसको लागि चाहिँ मैले भोक तिर्खा मेटेर यो क्यारेक्टर डेभलप गर्छु भन्ने खालको चाहिँ स्क्रिप्टहरू आउँदैन होइन।
त्यही कुरामा हाम्रो छैन त्यति साह्रो त्यो।
त्यो हाम्रो तर्फको गुनासो होला।
हजुर,
डिरेक्टर, प्रोड्युसर अथवा दर्शकहरूले पनि भन्नु होला, आहा यस्तो एक्टिङ गर्यो यिनीहरूले, त्यो क्यारेक्टर गजब लाग्यो भन्ने हामीले पनि गर्नु सकेको छैनौँ होला।
खासै त्यस्तो राम्रो स्क्रिप्टहरू पनि अहिलेको समयमा त्यस्तो छैन। अनि त्यही मैले बिहान भने जस्तै पानीमा फ्याँकेपछि बाँच्नको लागि एकदमै छटपटिन्छ नि,
छटपटिनु।
हजुर,
त्यस्तै नै फिल गर्छु मैले प्रायः जसोमा, किनभने स्क्रिप्ट त्यसरी बाँधिएको हुँदैन।
र अब कसरी तान्ने त भन्दाखेरि केही न केही त गर्नै पर्छ भन्ने जस्तो टाइपको त्यो एउटा प्रेसर चाहिँ नि भइ नै राख्ने रहेछ स्क्रिप्टको त्यो नमिलेको हुनाले, त्यो चाहिँ नि प्रब्लम छ एउटा।
हजुर
अब जस्तो मलाई आउने क्यारेक्टरहरू पनि जस्तो कस्तो हुन्छ भने पहिला पहिला ती क्यारेक्टरहरूको कास्ट हुन्न थियो, अहिले चाहिँ कास्ट भएर मलाई आउँछ कि गुरुङ, मगर, राई, लिम्बू, यस्तै यस्तै तामाङ होइन। तर अब सर्फेस लेभलमा ती कम्युनिटीमाथि पनि स्क्रिप्टहरू लेखिएको हुन्छ कि तामाङको अलिकति तामाङ टोनमा लेखेको हुन्छ, तर ऊ कुन समाजमा बाँचेको छ, कुन क्षेत्रको मान्छे हो, त्यो डिटेल थाहा हुन्न। त्यो डिटेल मैले खोजेर लिएँ भने त्यो स्क्रिप्ट भत्किन्छ। अनि त्यसको रिस्क लिनुको लागि पनि मैले गर्दाखेरि म दयाहाङ राई नै भएर काम गरिदिन्छु, मतलब कि रेगुलर काम गरे जस्तो। यो बच्नको लागि पनि एकदम गम्भीर कुराहरू रहेछ।
हजुर
अनि हाम्रोमा सोसाइटी बुझेर अथवा त्यो सोसाइटीलाई राम्रोसँगले हेरेर, सोसाइटीलाई राम्रो तरिकाले निहालेर हामी काम गर्ने अझै बानी भएको छैन। अब युवाहरूमा बिस्तारै बिस्तारै त्यो चिज पलाउँदैछ, तर यी कुराले नै भने जस्तो सौगातले भने जस्तो छटपटिएर हामी उपाय के भन्दाखेरि मैले चाहिँ अब छटपटिएर अलिकति पानी फेकेपछि ह्युमर युज गर्ने होला एउटा तैरिनुको लागि।
हजुर
अनि अब त्यही त्यही भइराखेको छ अब कामहरूमा।
हजुर। र तपाईँसँग चाहिँ मैले पहिला कुरा गर्ने बेलामा चाहिँ फिल्म मेकिङमा इभेन्चुली चाहिँ त्यो पनि थियो होइन, हामीले कुरा गरेको थियौँ। सो होपफुली फ्युचरमा चाहिँ maybe in a few years time तपाईँले चाहिँ क्यारेक्टर, तपाईँले चाहिँ स्क्रिप्ट लेख्ने हो कि
त्यस्तो त
दुईजना मिलेर फिल्म बनाउने?
बिहान भर्खर पनि यस विषयमा, यो विषयमा आजै बिहान पनि होइन केही चाहिँ नि गर्नुपर्छ भन्ने जस्तो केही आफ्नो सोचाइले पनि केही आफैले गर्ने हो कि अथवा कसैलाई दिने त भन्ने जस्तो
यो विषयमा हामी बिहान पनि कुरा दिने हो कि
हजुर,
त्यो विषयमा चाहिँ नि हामी अहिले पनि बिहान पनि छलफल गरिरहेको थियौँ
किनभने
I think
राम्रो।
हामी
मेबी तपाईँहरूले गरेर देखाउनु भयो भने चाहिँ।
होइन गर्न सकिन्छ कि नै भन्ने पनि थाहा छैन, तर
देखाउनु
हजुर
लागि मात्रै
ट्राई
हजुर हजुर
रहेको कि अझ भएन, खोजे जस्तो अझ भएन भन्ने मात्रै हामी लागिरहेको, तर अरूलाई दिने कि आफैले गर्ने भन्ने जस्तो उसमै हामी उसमै छौँ होइन।
हजुर
छलफल।
आफूले सोचे जस्तो पहिला अरूलाई दिउँ त्यसपछि के गर्ने भन्ने जस्तो टाइपको कुराहरू चाहिँ नि हाम्रो त्यस विषयमा चाहिँ सोची चाहिँ राखेका छौँ अझ पनि
किनभने छटपट्टि हुँदो रहेछ, दुईजना हामी मिल्छौँ पनि अथवा छलफल पनि गर्छौँ, क्यारेक्टरहरू सँगै बसेर डेभलप नगरेको पनि धेरै भयो अहिले है।
धेरै।
हामीलाई समय कस्तो छ भने केही साथीहरूले मात्रै हामी सँगैलाई फिल्म खेलाउनुहुन्छ, त्यसको अर्थ म बुझ्छु, मतलब कि उहाँहरू बजेटमा मार पर्नुहुन्छ थाहा छ मलाई, र अर्थ छ।
त्यसरी
तर ती कुराहरू भन्दा पनि कस्तो भने पहिला चाहिँ एकदमै न्युट्रल भएर स्क्रिप्ट लेख्नुहोस्, स्क्रिप्ट लेख्दाखेरि, ताकि हामी दुईजनालाई नसम्झिनुहोस्, किनभने हामीलाई सम्झिनु भने हाम्रो विगतको कामहरू देख्नुहुन्छ अनि यसरी बोल्छ यस्तो गर्छ भनेर उहाँहरू त्यसैभित्र बाँधेर लेख्नुहुन्छ, त्यसले केही फुल पार्दैन कि फेरि
यसरी बोल्छ,
हजुर
होइन, रमाइलो हुँदैन।
रमाइलो राम्रो हुँदैन जस्तो लाग्छ मलाई।
तर न्युट्रल भएर स्क्रिप्ट लेख्नु भयो र त्यो चिज हामीले सक्ने काम गर्नु सक्ने र हामीलाई फिट हुन्छ भने हामी गर्न तयार भने जस्तो उसले र मैले पनि जस्तो एकदमै लोभ लाग्छ हामी एकअर्कामा बसेर क्यारेक्टर मेकिङ गर्दाखेरि एकअर्काको एनर्जी मिल्छ होइन, सबै हुँदाखेरि अनि काम कसरी गर्ने त भनेर हामी बाहिर यसरी निस्किँदा चाहिँ छलफल, आज बिहान पनि हाम्रो छलफल भएको थियो, सँगै कसरी काम गर्ने अथवा सँगै भन्दा हामीले सोचेको जस्तो,
हजुर
सोचेको जस्तो काम थाहा छैन,
हामीले के सोचेको छौँ त्यो हामीलाई पनि थाहा छैन, तर हाम्रो प्यास मेटिएको छैन भन्ने कुरा
हजुर
तर जे जस्तो काम भइरहेछ त्यसमा के चाहिँ पुगिरहेको छैन भन्ने जस्तो अझ किन मजा आइरहेको छैन भनौँ न।
छैन।
हजुर
यस्तो हामी जस्तो भनौँ न अहिले ऊ पनि बिजी छ म पनि बिजी छ, अहिलेको समयमा हामीले दुवैजना मिलेर केही राम्रो दिन सकेको छैनौँ भन्ने हामी दुवैलाई फिल भइरहेको छ। त्यो चाहिँ केही राम्रो सेन्सिबल खालको काम होइन, मान्छेले सोचुन् र हामीलाई पनि हेर्दाखेरि रमाइलो लागोस् दुवैजना बसेर होइन, ल यस्तो केही काम गऱ्यौँ हामीले भने जस्तो।
हजुर।
त्यस्तो अहिलेको समयमा दिन सकिएन भने त के भयो र भन्ने जस्तो लाग्छ त्यो होइन। त्यस विषयमा
र लास्टमा चाहिँ अब हामी 1 आवर पनि क्रस भएछ होइन, अघि हामीले सौगातजीलाई तर्साइसक्यो 1 आवर लामो हुन्छ भनेर, सो 1 आवर पनि क्रस भएछ।
ओहो।
लास्ट मेरो क्वेसन के छ भने अहिले धेरै न्यू कमर्सहरू नेपाली फिल्म इन्डस्ट्रीमा आएको छ, बाहिर बस्नु नेपालीहरू पनि अहिले नेपालमा आएर एक्टिङ सिकेर आउनुभएको छ होइन। यस्तै एक्टिङमा आउनु चाहनुहुने अथवा नेपाली इन्डस्ट्रीमा आफ्नो खुट्टा टेक्न चाहनुहुने न्यू कमर्सहरूलाई चाहिँ तपाईँहरूको एडभाइस के छ? तपाईँबाट सुरु गर्न चाहन्छु।
पहिलो कुरा त उहाँहरूले सिक्नुहोस् होइन, भनेको चाहिँ नि संसारभरि नै एक्टिङ सम्बन्धी थुप्रै इन्स्टिट्युटहरू छ होइन, त्यहाँ गएर तपाईँ जहाँ हुनुहुन्छ त्यहाँनिर गएर सिक्ने सक्नुहुन्छ,
जहाँ जे जति सक्नुहुन्छ भनौँ न आफ्नो।
हजुर
त्यो सिक्नुहोस्। त्यो लगनशीलता त भइहाल्यो। सबभन्दा पहिलो कुरा चाहिँ तपाईँको इमान्दारिता, तपाईँ के बन्न चाहनुहुन्छ त्यो चाहिँ नि क्लियर भएर त्यसमाथि लाग्नुहोस्, त्यो नै चाहिन्छ मुख्य कुरा चाहिँ नि।
त्यस पछाडि त तपाईँको लगाव नै हो है। यही कुरा होला कि के थप्नु?
अरूभन्दा पनि मलाई चाहिँ के लाग्छ भने जस्तो अप्सन्स धेरै लिएर हिँड्नु हुँदैन जस्तो लाग्छ। त्यो अब लिनुपर्छ आफ्नो ठाउँमा होला होइन, त्यो मान्छेले भन्छन् अलिक त्यसरी रिस्क पनि लिनु हुँदैन यतातिर होइन, हुनसक्छ हुन सक्दैन भन्न, तर भनौँ न मेरो कुनै अप्सन छैन योभन्दा बाहेक, र म जे भए पनि यसमै नै लागिरहन्छु भने जस्तो, अथवा यो गरौँला नभए यो गरौँला भन्ने जस्तो रह्यो भने त्यसले अलिकति मान्छेलाई कमजोर बनाउने रहेछ कि।
त्यही त।
हजुर हजुर
अनि आफ्नो तर्फबाट क्लियर हुनुपर्छ कि म यही नै गर्ने, योभन्दा बेसी म अरू केही गर्दा पनि गर्न पनि सक्दैन र आउँदा पनि आउँदैन, यसमै स्टक भएर बस्छु, जे पऱ्यो परोस् भन्ने हिसाबमा त्यसरी आयो भने चाहिँ पक्कै पनि उसले अलिकति ढिलो होला, अलिकति केही होला होइन, तर उसले त्यो ठाउँ पाउँछ जस्तो लाग्छ कि।
हजुर
अनि त्यसपछि गर्न नसक्ने सक्ने कुरा छुट्टै हो, तर त्यो ठाउँसम्म उसले पुग्छ कि एकचोटि चाहिँ।
हजुर
त्यो चाहिँ त्यही भनौँ न, एउटा चिजलाई फोकस गरेर एउटै मात्रै चिजलाई त्यसमै र धेरै समय, सबभन्दा बेसी समय त्यसैलाई दिनु पऱ्यो, अरू केही पनि समयभन्दा सबभन्दा बेसी समय छुट्याउनु पऱ्यो त्यसको लागि, यही कामकै लागि भनौँ न।
हजुर हजुर
अनि त्यस्तो गऱ्यो भने पक्कै पनि त्यो ठाउँसम्म पुग्छ जस्तो लाग्छ कि मलाई होइन।
हजुर हजुर
त्यो चाहिँ हो रहेछ, किनभने मैले ठुल्ठुलो एक्टरहरूको पनि किनभने अप्सनहरू हुन्छ नि, अप्सन सोद्धाखेरि उहाँहरूले भन्नुहुन्थ्यो म यसैको लागि जन्मेको, म एक्टिङ गर्नै जन्मेको भन्नुहुन्थ्यो। अनि मैले पनि म पनि एक्टर हो, मैले त्यसरी सोचेको थिइनँ भनेर मैले सोच्दाखेरि चाहिँ बच्चा बेलादेखिको मेरो फ्ल्यासब्याक एक दिन सम्झेँ कि, अनि मैले नि सोच्न थालेँ कि हो म यसैको लागि जन्मेको। जस्तो कि अघि नै उसले भन्यो नि अब लुकामारी एक किसिमको हामी चोर पुलिस भनेर खेल्थ्यौँ कि, म अक्सर चोर भन्थेँ क्या क्यारेक्टर बच्चा बेलामा।
हजुर
त्यो पनि एक्टिङको एउटा प्रोसेस हो होइन।
हजुर।
इमेजिनेसन गर्दाखेरि पनि हरेक कुराहरूमा इमेजिनेसन आफै के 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 गर्ने भनेपछि म आर्ट बाहेक अरू अप्सन थिएन रहेछ, अथवा कलामै अथवा एक्टिङमै त्यही नै रहेछ मेरो भनेर म बच्चादेखि नै त्यही गर भनेको रहेछ। र त अन्य कुराहरू गर्नु मन लागेन मलाई, जागिर खानु मन लागेन भनौँ न, जागिर भने 10 to 5 office धाउनु मन लागेन, अथवा अन्य कोसिस गर्नु, पसल गर्नु विभिन्न हुन्छ नि, अरू कुरामा मन लागेन, यसमा लगाव भयो भनेको चाहिँ त्यो चिज चाहिँ नि पहिला चिन्नु सक्नु पर्दो रहेछ क्या।
हजुर, अँ।
अनि त्यस पछाडि चाहिँ जस्तो सफलताको कुरा चाहिँ नि कस्तो हुन्छ भने तपाईँको लगनशीलतामा भर पर्छ। समय मान्छेको भन्छ नि एक दिन एकचोटि सबैको समय आउँछ, त्यसलाई चाहिँ कुर्न सक्नुपर्छ र राइट टाइममा भनौँ न राइट काम पनि गर्नु सक्नुपर्छ होइन।
अँ।
तपाईँ टाइम र स्पेस समातेर चाहिँ काम गर्नु सक्नुपर्छ। मलाई पनि त्यही लाग्छ। र पहिलो कुरा चाहिँ बुझ्ने कोसिस गर्नुहोस्, तपाईँ आफू क्लियर भएर होइन।
अँ।
हजुर, definitely. I think that was beautiful. यहाँ धेरैजनाले पनि भन्नुभएको छ, वेल सेड सौगातजी, I am very inspired. अनि सबैजनाले चाहिँ I think they are very excited about Loot 2. Lastly चाहिँ लुट 2 हाम्रो भोलि युकेमा चाहिँ फर्स्ट हाम्रो ग्रान्ड प्रिमियर चाहिँ अल्डरशट प्रिन्सेस हलमा हुन गइरहेको छ। तपाईँहरूको थट्स के छ यो बारेमा?
जहिले पनि अप्ठ्यारो लाग्छ यो टाइममा आउँदाखेरि, किनभने हामी त्यति बेला हो हामीले काम गर्ने, जो बेला चाहिँ सुटिङ भइरहेको हुन्छ त्यति बेला हो हामीले जे जति बल दिमाग दुवै लाउने।
भइरहेको थियो त्यो।
अब यति बेला आइसकेपछि चाहिँ हामीले के काम गरेको रहेछौँ भनेर आफैले आफैलाई मूल्याङ्कन गर्ने हो। त्यही माथि नि मासमा बसेर आफैले मूल्याङ्कन गर्दा लाज लाग्ला हल्का, त्यही लाजको डर लागिरहेछ यति बेला चाहिँ। अब हाम्रो परिणाम हेर्ने, किनभने हामीले जे जति जानेका थियौँ त्यति बेला काम गरिसकेका छौँ।
हजुर हजुर
भोलि त हामी यहाँ बसेर सम्पूर्ण दर्शकहरूसँग तपाईँहरूसँग बसेर त्यसो
त्यही हो, के लाग्छ भन्ने कुरा भनौँ न उहाँहरूबाट सुन्नै हामी उत्सुक छौँ जस्तो लाग्छ होइन। के सोच्नुहुन्छ भने हाम्रोमा दिमागमा त भनौँ न त्यस्तो खासै हुँदैन, डर मात्रै हुन्छ भनौँ न हल्का, किनभने फर्स्टले त्यस्तो भयो, सेकेन्डको अलिक डर मात्रै हुन्छ, त्यो मात्रै नै हुनसक्छ, त्योभन्दा बेसी त हामीमा अहिले केही पनि छैन होइन। अनि अब उताबाट नेपालबाट खबर आइहाल्छ, त्यसले चाहिँ अझ अलिकति राहत हामीलाई हल्का मिलेछ, आज चाहिँ मजाले सुतिन्छ भन्ने कुरा होइन।
राहत चाहिँ।
अब भोलि अब झन् धेरै सुतिन्छ कि उठिन्छ भन्ने कुरा भोलि थाहा हुन्छ।
हजुर हजुर, thank you so much. एकदमै रमाइलो लाग्यो। होपफुली तपाईँहरू जो घरबाट आज हामीलाई संसारभरिबाट हेर्नुभएको छ फेसबुक अथवा इन्स्टाग्रामको माध्यमबाट, तपाईँहरू सबैजनालाई पनि धन्यवाद भन्दै नै आजको फेसबुक लाइभ अथवा यो live streaming with the Loot Stars सौगातजी अनि दयाहाङजीबाट हामी पनि बिदा माग्न चाहन्छौँ। होपफुली तपाईँहरूलाई हामीले सिनेमा हलमा नै भेट्नेछौँ। त्यति भन्दै नै आजको फेसबुक लाइभबाट म पनि बिदा माग्न चाहन्छु र उहाँहरूको तर्फबाट पनि बिदा माग्दै बाई बाई भन्न चाहन्छु सबैबाट।
Thank you.
Thank you.
Facebook Live with Sarala.